केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको आज अहिले सरकार गठन गरिसकेपछिको पहिलो बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकमा माननीय अर्थमन्त्रीज्यूले अध्यक्षता गरेर माननीय गृहमन्त्रीज्यू लगायत सचिवज्यूहरू, गृह सचिव, अर्थ सचिवका सचिवज्यूहरू, विभागीय प्रमुखज्यूहरू, दुवै तीनवटै सुरक्षा निकायका प्रमुखज्यूहरू समेतको सहभागितामा हामी राजस्व चुहावट नियन्त्रणलाई चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गर्ने, त्यसका कमजोरी कहाँ कहाँ हुन् भन्ने कुरो र विभागहरूले के गरिरहेका छन् भन्ने विषयमा सबै विभागीय प्रमुखहरूले प्रस्तुत गर्नुभयो। त्यसमा चाहिँ खास गरी चाहिँ माननीय अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूले चाहिँ स्पष्ट निर्देशन दिनुभएको छ। जिरो टोलरेन्समा काम गर्ने, बोर्डरहरूलाई चाहिँ अलि सूक्ष्म निगरानीमा राख्ने, बोर्डरभित्र र बोर्डर बाहिर जहाँसुकैबाट हुने राजस्व चुहावटलाई पनि अलिकति नियन्त्रण गर्ने र बजार अनुगमनलाई प्रभावकारी बनाएर जाने, हामी एउटा टास्क फोर्स गठन गरेर त्यसको कार्ययोजनासहित चाहिँ काम गरेर तत्काल नतिजा देखिने गरी काम गर्नुपर्छ। राजस्वको लक्ष्य जुन छ, लक्ष्यमा पुग्नको लागि सबै सेक्टरहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो भूमिका के हो त्यसै अनुसार कार्य गर्ने र त्यसको समीक्षा फेरि तत्कालै गर्ने गरी चाहिँ आजको बैठक सम्पन्न भएको छ। यसका बैठकका केही निर्णयहरू हामी पछि गरेर कार्यान्वयनका लागि सम्बन्धित निकायमा पनि पठाउँछौँ।